आज दिउँसोको कुरा भन्छु है साथी हो। म बोलिरहँदाखेरि कतिपय मान्छेहरूका टाउको दुख्या होला है, कति जान्ने भएको, कति ऊ भएको अरे, कति राक्षसनी होला भने होला। एनिवे, मलाई फरक केही पर्दैन, किनभने मैले आफ्नो लाइफलाई सक्षम बनाउन जानेको छु भने अरू भाङले भूतले केही भनेर केही फरक पर्दैन क्या। त्यही भएर म बोल्छु सबैलाई, किनभने नजिकका मान्छे त डराउलान् नि अलिकति बदमासी गर्न भन्ने जस्तो मलाई हुन्छ क्या। आफ्नो नाता गोतामा कोही मान्छे खराब नहोस्, बेस्ती नहोस् भन्ने धारणा हुन्छ क्या मान्छेको, कसैले कसैलाई नबिगारोस्। म बजार गएको थिएँ आज साथी हो, कति बजेतिर भने 12-1 बजीतिर म यहाँ हाम्रो घरको तल चाहिँ मार्केटमा गएको थिएँ विवाहमा। एकजना चाहिँ नि त्यहाँ मैले टमाटर केलाउँदै थिएँ, टमाटर हेर्दै थिएँ, छान्दै थिएँ। एकजना चाहिँ नि नेपालीमा कुरा गरेको सुनेँ मैले। त्यहाँबाट म यस्तो गरेर हेरेँ क्या, के पिर परेछ भनेर है साथी हो, कन्सुनी गरेको होइन है, बिचरा चिच्चै चिच्चै बोल्नु भएको थियो। अनि चाहिँ नि त्यो बोल्दाखेरि त्यहाँबाट म अलिकति चाहिँ नि यताबाट फ्रुट बारतिर बसेर बोल्नुभएको थियो क्या। उहाँ दाजु 50-55 वर्षबाट माथिकै हुनुहुन्छ क्या उमेरको दाजु। अनि त्यो फोन यसरी समाउँदा उहाँको हात यस्तो भएको क्या, त्यो बोल्दा पनि हात यस्तो काम्दै के बिचरा, जो पिर परेको मान्छेलाई हुन्छ नि, तनाव भएको मान्छेलाई त्यसरी बोल्नु भएको। त्यहाँबाट म टमाटर बिने झैँ गरेर त्यतैतिर के कुरा के मर्का परेछ भनेर म त्यहाँबाट त्यता फ्रुटतिर गएँ। उहाँ फ्रुटतिर चिल्लाउनु भएको थियो, जोड जोडसितै चिल्लाउनु भएको थियो। त्यही पनि यता पाखाबाट सुनिन्न भनेर उतै पाखातिर गएँ म। त्यहाँबाट उहाँले कुरा गर्नुभयो, मैले जसरी पनि बाबु मेरो चाहिँ नि जसरी पनि मिलाइदिनु, पढे लेखेको हुनुहुन्छ तपाईँ, म कहाँ जाम, म न्याय माग्न कहाँ जाम भनेर यस्तो यस्तो बोल्नुभयो त्यो दाइ। त्यहाँबाट मलाई एकदम दिमागलाई चाहिँ नि कस्तो नराम्रो फिल भयो क्या मलाई। फेरि कोही मान्छे यस्तो दुःख पाएको मान्छे छ, धोका पाएको मान्छे छ भने एकदम चाहिँ नि चित्त उ भएर आउँछ क्या, टुटेर आउँछ क्या, के भयो होला, किन यस्तो गर्यो होला जस्तो हुन्छ क्या मान्छेलाई। अब सही र गलत त मान्छेले हर कसैलाई चिनिँदैन। मान्छेको पीडा बोलेर मलाई यस्तो भयो भन्दाखेरि ए भनिन्छ, भित्र त हामीले त्यस्तो चिनिन्न कसैलाई पनि। त्यही पनि बाहिर बोलेपछि त, बाहिर यस्तो भयो भन्दाखेरि त बाहिर बुझाइ अनुसारले त मान्छेको चित्त दुख्छ नि त, त्यस्तो दुःख पाएको। अनि चाहिँ नि बोल्दा बोल्दै फोन काटियो बिचरा। मेरो मेसेन्जरमा कल हुँदैन, दुबईमा मेसेन्जरमा कल हुन्न, मैले भिपिएन सिपिएन अन गर्दिनँ, यहाँ फाइन साइन लाग्छ भन्नुभयो के। फाइन मैले पनि भिपिएन कहिल्यै अन गर्दिनँ कि, मलाई पनि डर लाग्छ, कहीँ बाटाघाटा आजसम्म पक्रे छैन, एउटा केही गल्ती गरी छैन। 16-17 वर्ष भयो दुबईमा पाइलो टेकेको, आजसम्म एउटामा केही फाइन भन्ने लागेको छैन। कति मान्छे चाहिँ नि कहाँ कहाँ जेलमा गएर चाहिँ नि मान्छे कति के के भइसके। तर भगवान्ले चाहिँ नि राम्रो बाटो हिँड्नेलाई राम्रै चाहिँ नि गर्नुहुन्छ क्या, कसैको चाहिँ नि नराम्रो सोच्न हुन्न क्या मान्छेलाई। धोका दिने त यहाँ कति छन् कति छन्, बोली पछि चाहिँ नि मान्छेले बार हान्ने पनि छन्, जस्ता पनि मान्छे फेला परे। तर चाहिँ नि त्यहाँबाट त्यो दाइ त्यसरी फोन काटियो। त्यहाँबाट यस्तो हेर्दा फोन काटियो, पैसा तुरिएछ फोन आयो। त्यहाँबाट मैले सोधेँ, दाइ प्रब्लममा हुनुहुन्छ भने। त्यहाँबाट अँ बहिनी त्यस्तै त्यस्तै छ भन्नुभयो। के प्रब्लम हो त्यस्तो, तपाईँ त धेरै प्रब्लममा हुनुहुँदो रहेछ, आत्तिनु भएको रहेछ। नआत्तिनु दाइ, कुनै पनि प्रब्लम सल्भ हुन्छ, मान्छे छन्, समाज छन्, छिमेक छ, के भएको हो भने मैले। त्यहाँबाट मलाई यसो यसो भयो बहिनी, यसो यसो भयो भन्नुभयो र उहाँले गुनासो गर्नुभयो। कसो भयो भन्नुभयो, सुन्नुहुन्छ साथीहरू तपाईँहरूले? हर कुरामा म बोलिरहने किन हो थाहा छ? सामुन्ने आजभोलि छ्यास छ्यास त्यस्ता कुरा चाहिँ नि आइरहन्छन्, अलिअलि होइन विपत्तै भए। त्यहाँबाट त्यो दाइले के भन्नुभयो भने, मैले चाहिँ नि बुवा आमा छोडेर बजार अलिकति बजारको नजिक ठुलै घर बनाएको थिएँ मैले मिहिनेत गरेर दुबईमा कमाएको पैसाले। अनि चाहिँ नि त्यो मेरो चाहिँ नि श्रीमतीले त्यो घर अर्कैको नाममा बनाएर छोराछोरीलाई पनि मेरो खिलाफ बनाएर छोराछोरीलाई पनि अलग बनाएर त्यहाँबाट त्यो दुलोही अर्कासित लगाइ अरे, ल्याएर है कुरो अर्कासित लगाइ अरे। त्यहाँबाट त्यो दुलोही अर्कासित लगाएपछि त्यहाँबाट मसित अलिकति खटक फटक खटक फटक हुँदै आएको 4-5 वर्ष भइसकेको थियो। अहिले सबै कुरा बन्द गरेर त्यो मैले बनाएको घर पनि जम्मै अरूको नाममा बनाइदिएर सत्यानाश बनाएर म अहिले रोडमा छु बहिनी, अरूसित लाएर बसैछ, छोराछोरी बिहा गर्ने बेला भएको छन्, तिनीहरूलाई पनि जस्तै चाहिँ नि मत चार फकाएपछि कोही कोहीका छोराछोरी हुन्छन् नि, आमा अगतिलो छ, बाउ अगतिलो छ भने छोराछोरी ठुला 20-22 वर्षका भएकाले बुझिँदैन, मेरो आमा यस्तो हो, मेरो बुवा यस्तो हो, यसो भने मैले पत्याउनुहुन्न भन्ने कुरा यो दिमागले सोच्नुपर्छ पर्दैन? छोराछोरी जे भनेको छ आमा त यो गलत छ भने त्यहाँबाट अर्कासित लागेकी आमा सही हुन्छ? सही हुन्छ अर्कासित लागेकी आमा? अनि बाउको चाहिँ नि सम्पत्ति अर्का नाममा बनाइदिएर राखेर त्यहाँबाट अर्कासित लाएर त दुलालाई फोन कन्ट्याक्टै बन्द गरेपछि त्यस्तो आमाले व्यवहार गरेपछि छोराछोरीले चाहिँ बुझ्नुपर्छ पर्दैन? मलाई यसो यसो भएर आज घर नघाटको भएको छु बहिनी, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भनेर गुनासो चाहिँ नि पोखे ती दाइले। त्यहाँबाट मैले भने दाइ नआत्तिनुस्, हजुरले गल्ती गर्नुभएको छ कि गर्नुभएको छैन त फेरि सोध्नु पर्यो नि दुईतर्फी जो। मैले हर कसैलाई सोध्छु कि पहिल्यै चाहिँ नि आवाज उठाएर बोलेर काम छैन, तपाईँले पो गल्ती गर्नुभएको छ कि तपाईँले धोका दिएको हो कि दाइ भने मैले। बहिनी मैले केही एकदम सोझो मान्छे, हेर्दाखेरि चाहिँ सोझो लाटो जस्तो मान्छे, अब त्यस्ताले के धोका दिने, अनि हेर्दाखेरि पनि अब बुढो भएको मान्छे त अरू पछि लाउने कुरो पनि भएन। त्यहाँबाट त्यो आइमाई चाहिँ नि अरूसितै सल्केर मलाई चाहिँ नि यसो गरी मेरी बुढीले यत्रो 20-22 वर्षका छोराछोरी भएपछि यो बेला यस्तो हुँदो रहेछ बहिनी भनेर गुनासो पोख्नुभयो। मलाई यस्तो नराम्रो चित्त दुख्यो। त्यहाँबाट मैले भने हजुर सही हुनुहुन्छ भने न्याय पाउनुहुन्छ, गाउँ समाज छ, गाउँ समाजले न्याय दिलाउँछ, नआत्तिनुस्, पिर नमान्नुस्, यसरी घबराउनु हुन्न दाइ, हजुर यस्तो लोग्ने मान्छे भएर पुरुष मान्छे भएर किन घबराएको, एउटा जब आइमाईले धोका दियो भन्दैमा, धोका दिएर घर अरूको अरूलाई बेच्यो भन्दैमा त्यो त गाउँ समाज छ नि, गाउँ समाजले आफ्नो नगर हुन्छ, छिमेक हुन्छ, त्यो जब जग्गा घर वापस पनि त आउँछ नि। यदि तपाईँले गल्ती गर्नुभएको छैन, हजुर सही बाटो हुनुहुन्छ भने तिनीहरूलाई कानुन लाग्छ, यसरी नआत्तिनुस्, नहोपलेस हुनुहोस् भने मैले मार्केटभित्र। त्यसो भनेको बहिनी कोही मान्छे आजसम्म यस्तो चाहिँ नि के भन्छ अरे मलाई आपत पऱ्यो भन्दाखेरि नआत्ती भन्ने साहस दिने मान्छे पनि कोही भएन। म एक्लै हुँदाखेरि म निराश भएर म आत्तिएर के गरौँ कसो गरौँ, मान्छे त मर्छ नि त्यस्तो भएपछि त हो भन्नुभयो। त्यहाँबाट मैले के भने भने अब त्यहीँ चिनेको नेपाली दाइ हो, अब त के सम्झाउनु अरू। त्यहाँबाट मैले भने यस्तो नआत्तिनुस्, घबराउनु हुन्न, कानुन छ, कानुन मरे होइन, हजुर सही बाटो हिँडे, श्रीमतीले जे गल्ती गरे पनि उहाँले न्याय अन्यायमा तपाईँलाई परे तपाईँले न्याय पाउनुहुन्छ, उनलाई सजाय हुन्छ। छोराछोरी पनि यस्तो गर्न हुन्थेन, छोराछोरी पनि उतै लाई मसित चाहिँ नि टाढा बनाई छोराछोरी पनि ल हेर त कति लोग्ने मान्छेको जिन्दगी भन्दाखेरि लोग्ने मान्छेको हो क्या कति आपत गाह्रो छ के। आजसम्म तिनै छोराछोरीलाई र बुढीलाई भनेर कमाएर जवानी छन्धरी विदेशमा खर्च गरेको पो ऊ त्यो आइमाई अब त्यो जग्गा पनि अरूको नाममा बनाइदिएर घर पनि ल्याएर हेर त कति कस्तो खालको आइमाईहरू हो आजभोलि। मर्ने बेला कोसित लाएको? अब 50-55 वर्षको चाहिँ नि त्यो मान्छे चाहिँ नि ती दाइ छन् भने त्यो स्वास्नी पनि 50 वर्षकी त भाइ होली, अनि कतातिर कोसित लाएको त्यसरी? ए रामो, बुढाबुढीको त यो हाल छ भने अझै वयस्काको के हाल छ, वयस्काको के हुन्छ? अझै आजभोलि चाहिँ नि आँखामा देखेपछि जो पछि लाएर त्यहाँबाट लप्र सप्र भन्ने, त्यहाँबाट कप्र बनाइदिएर जिन्दगी जो बर्बाद, कोही झुल्लिएर मर्ने, कोही बिखाएर मर्ने, कोही फाँसी लाउने, ल्याएर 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 लाइफ। यस्तो माहौल आयो नि यो नेपालमा, अचम्म लाग्छ साथी। त्यहाँबाट म सब्जी लिएर निस्केँ। अब भर्खर देखेको दाइलाई अरू के सम्झाउनु, बिचरा पिर मानेर त्यहाँ कुरो गर्दाखेरि दुई चारवटा कुरा चाहिँ नि यसो मनलाई सान्त्वना हुन्छ कि भनेर नआत्तिनुस् भने। कोही छैन मेरो त यसरी दुःख चाहिँ नि पर्दा नाति है भन्ने पनि कोही नहुँदा म एक्लै भएर आत्तिएँ, म होपलेस भएको छु भनेर भन्दा मलाई टिठ लाग्यो। यस्तो नगरिदिनुस् नेपाली दिदीबहिनी, बेस्या दिदीबहिनीहरू, यस्तो नगरिदिनुस् प्लिज। बेस्सै पार्न मन छ, हिँड्न छ पोइ छोडेर भनी सम्पत्तिमा आँखा लाएर सम्पत्ति लिएर नहिँडिदिनुस् प्लिज। मर्ने बेला घाटातिर जाने बेला 45-50 वर्षको मान्छेलाई कतातिरको चाहिँ नि बोइसले छुन्छ र हो साथीहरू, यस्तो नगरिदिनुस्। बेस्से दिदीबहिनीहरू, यस्तो नगरिदिनुस् प्लिज। पहिला जानुस्, बेस्सै पार्नुस्, दाजुभाइलाई चाहिँ नि यस्तो घर नघाटको नबनाइदिनुस्, मौतको मुखमा नपुर्याइदिनुस्, जिउन दिनुस्। उनीहरूको सम्पत्ति लिएर बाहिर हिँड्न सक्नेले ज्यान पनि पाल्न सक्छु भनेर हिँड्ने हो क्या, सम्पत्ति लिएर हिँड्ने होइन। ल सबै सचेत रहनुहोला नेपाली दाजुभाइ।
आफ्नो ख्याल राख्नुहोला। दिदीबहिनीहरूले पनि यस्तो धोका नदिनु होला बेस्से दिदीबहिनीहरू। जय हो।